स्वस्थानी परमेश्वरी भगवती रक्षा गर हर घडी। स्वस्थानी भगवतीको पावन उपाख्यान लिएर आज पनि म पण्डित कृष्ण घिमिरे यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज विशेष गरेर 8 अध्यायको पावन प्रसङ्ग यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। सज्जन, सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा यहाँहरू सम्पूर्णलाई हामी दैनिक रूपमा स्वस्थानी व्रत कथालाई श्रवण गराइरहेका छौँ। यो पावन माघ महात्म्य स्वस्थानी कथाको यो पावन प्रसङ्ग यहाँहरूलाई श्रवण गराइरहेका छौँ र आज पनि 8 अध्यायको पावन प्रसङ्गलाई यहाँहरू समक्ष पस्किनुभन्दा पूर्व हातमा फुल छ भने फुल लिनुहोस् अथवा जे छ हातमा त्यही लिएर भगवानको स्मरण गर्नुहोस्, भगवती स्वस्थानीको स्मरण गर्नुहोस्। हामी पहिला मङ्गलाचरण गरौँ। मङ्गल आचरणले, जुन भगवानको मङ्गल आचरण छ भगवान शिवको, उनै परमात्माको स्मृतिले स्मरणले हाम्रो जीवन मङ्गल हुन्छ। अनि तत्पश्चातमा हामी कथा श्रवण गर्नेछौँ। कथा श्रवण गर्दाखेरि यहाँहरूलाई मैले पहिला नै भनेको थिएँ है, कथा श्रवण गर्दाखेरि यहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने कथा श्रवण अन्त्यसम्म गर्नै पर्छ है। यहाँहरूले आधा बिचमा छोड्नुभयो भने चाहिँ यहाँहरूलाई पुरा फल मिल्दैन। पुरा कथा श्रवण गर्नुहोला। म कथा वाचन गरेर यहाँहरूलाई श्रवण गराउनेछु। हातमा पुष्प लिनुहोस्, पुष्प छैन भने मनलाई नै पुष्प सम्झेर यहाँहरूले भगवती स्वस्थानीको चरणमा मन लगाउनुहोस्। अब आरम्भ गरौँ अगाडि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् अब 8 अध्यायको पावन कथालाई श्रवण गरौँ। यहाँहरू समक्ष 8 अध्यायको पावन कथालाई पस्किने म अनुमति चाहन्छु। 8 अध्यायमा आएर आज कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यौमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृहपुरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजगृहपीठ राजराजेश्वरी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध वायु तपस्या गरे। तपस्याबाट सन्तुष्ट भएकी राजराजेश्वरी देवीले जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी वरको इच्छा गरेका वायुलाई तथास्तु भनेर वरदान पनि दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरू आएर नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएर ईश्वरीले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनेर वरदान मागे। अप्सराहरूले मागेका उक्त वरदानलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो।
त्यसपछि श्री महादेव कोलकापुर पुग्नुभयो। त्यहाँ पुग्दा सती देवीको उदर पतन भयो। कोलकापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर देव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आएर नाना रत्न र फलफुल चढाएर तपस्या गर्नुभयो। गरुडबाट प्रसन्न भएकी देवीले वर माग भन्दा नागहरूमा मेरा आहारा हुन् नागहरू भनेर वरदान माग्नुभयो। देवीले तथास्तु भनिदिनुभयो। त्यसपछि सतीदेवीको बाँकी अङ्ग बोकेर महादेव एकापुरमा पुग्दा दायाँ घुँडा पतन भयो र उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यस्थलमा शिलाहरू आएर तपस्या गरे। शिलाहरूको तपस्याबाट सन्तुष्ट भएर ईश्वरीले वर माग भन्नुभयो। हामी देवताहरूका अङ्गमा लाग्न पाऊँ भनेर शिलाहरूले वर मागे। ईश्वरी साधक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव ओमकारेश्वरमा पुग्नुभयो र त्यहाँ सती देवीको माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरा योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहन लाग्नुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आएर नाना फल पुष्प कन्दमूल आदि चढाएर तपस्या गरे। त्यसबाट प्रसन्न भएर ईश्वरीले वर माग भन्नुभयो। यो सुनि कल्पवृक्षले चिताएको कुनै पनि फल पाउन सकौँ भनेर वरदान माग्नुभयो। ईश्वरी मातृका देवीले तथास्तु भनेर उनलाई पनि वरदान दिनुभयो। यो सुनि कल्पवृक्ष पनि साह्रै खुसी भए। त्यसपछि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा हामी पूज्यमान हुन पाऊँ भनेर तुलसी र कुशले वरदान माग्नुभयो। ईश्वरी जयन्ती देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उज्जैन पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका रक्तको डल्लो पतन भयो र उज्जैन पीठ महाकाली देवी लोला जिउहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ पर्वतराज हिमालय आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो। हिमालयले पनि देवता दैत्य मनुष्यलाई मोक्ष पार्न सकौँ भनेर बिन्ती चढाउँदा महाकाली देवीले तथास्तु भनेर वरदान दिनुभयो। श्री महादेव चरित्रपुर भन्ने ठाउँमा पुग्दा सतीदेवीको बायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनीगण आएर तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेर योगिनीलाई भन्नुभयो र हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनेर निवेदन गरे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट छिरिकापुरमा पुग्दा उहाँको पेट पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्क योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आएर विविध उपचार सहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृकागणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनेर वर मागे। ईश्वरी युगाद्या देवीले तथास्तु भनेर उहाँहरूलाई पनि वर दिनुभयो। सती देवीका बाँकी रहेका अङ्गहरूलाई बोकी श्री महादेव हस्तिनापुर पुग्नुभयो, जहाँ दायाँ कुमपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यो वीर भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले इच्छित वर माग भन्नुभयो। सुदर्शन चक्रले पनि संहारकर्ता हुन पाऊँ भनेर वरदान माग्नुभयो। चण्डेश्वरी देवीले तथास्तु भनेर वरदान दिनुभयो। श्री महादेव उडियानामा पुग्दाखेरि त्यहाँ देवीको शिर पतन भयो। उडियाना पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान गएर तपस्या गर्नुभयो। श्रीरामको सेवक हुन पाऊँ, लङ्का जलाउन सकु भन्ने वरदान माग्दाखेरि भगवती देवीले तथास्तु भनेर उनलाई पनि वरदान दिनुभयो। श्री महादेवले सती देवीको देहलाई बोकेर प्रयाग पुग्दाखेरि सती देवीको फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनेर 10 अवतारले वरदान माग्दाखेरि ईश्वरीले प्रसन्न भएर 10 अवतारलाई पनि वरदान दिनुभयो। महादेव विश्वमा पुग्दाखेरि सती देवीको मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा आएर विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाउनुभयो र तपस्या गर्नुभयो।
त्यो देखेर झङ्केश्वरी देवी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलियुगमा तिम्रो कीर्ति सधैँ स्थिर रहिरहोस् भनेर वरदान दिनुभयो। फेरि श्री महादेव मायापुरमा पुग्दाखेरि सती देवीको अगाडि जङ्घा पतन भयो र मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्ठी लिङ्गले हामी स्वयं भूलिङ्ग भइरहन पाऊँ भनेर वर मागे। ईश्वरी माया देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लगिरीमा पुगेपछि सती देवीको देब्रे कुइनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोटरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाच आदिले देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै सामिप्यमा दिई तथास्तु भन्नुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो र मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्यमा जो रहला उसको उद्धार गर्न सकौँ भनेर सत्यले पनि वरदान माग्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनेर सत्यको पनि मनोकामना पूर्ण गराइदिनु भयो। त्यसपछि श्री महादेव सेना भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ सती देवीको मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्र योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। यो सुनेर अत्यन्त हर्षित भएर आदित्यादि नवग्रहले जगतका हानि र लाभको अधिकार मागे। ईश्वरी महादेवीले प्रसन्न भएर तथास्तु भनेर वरदान पनि दिनुभयो। त्यहाँबाट श्री महादेव मेरुगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आएर हिरा मोती आदि नाना रत्न मणिमाणिक्यहरू चढाएर पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वर माग भन्नुभयो। नागहरूले पनि हाम्रो शरीर अगम्य होस् भनेर वरदान मागे। ईश्वरी पूर्णा देवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दाहिने जङ्गा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आएर नाना उपचार चढाएर सेवा गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो विशेष प्रकारले पूजा र सम्मान होस् भनेर वरदान माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवी प्रसन्न भएर तथास्तु भनेर लक्ष्मीलाई पनि वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव बानरपुरमा पुग्नुभयो। त्यहाँ सती देवीको बायाँ जङ्घा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषाकालमा सौन्दर्यका साथ फक्रन सकौँ भनेर वरदान माग्नुभयो। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनेर वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव हिरण्यपुर पुग्नुभयो। त्यहाँ पुग्दा सती देवीको गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञानभूमिमा सरस्वती आएर धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। लोकमा भएका समस्त जीवात्माका वाणीमा गएर बस्न पाऊँ भनेर सरस्वतीले वर माग्नुभयो। यो सुनेर नवरत्नेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। श्री महादेवले बोकेर त्यहाँबाट महालक्ष्मी पुर्याइएकी सती देवीको बायाँपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि 8 सिद्धि आएर योग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले प्रकट भएर वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनेर वरदान मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट श्री महादेव उमेशपुरमा पुग्दाखेरि सती देवीको नितम्ब पतन भयो र उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आएर मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निमित्त जलदान गर्न सकौँ भनेर वर मागे। ईश्वरी त्रिपुर सुन्दरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट श्री महादेव छाया छत्रमा पुग्नुभयो। त्यहाँ पुग्दा सती देवीका जति रहेका अङ्गहरू थिए ती सबै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्ति भूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा गरेर ईश्वरीले दर्शन दिई वरदान माग भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृका गणको अधिपति हुन पाऊँ भनेर वरदान मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनेर वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ, प्रत्येक पीठमा देवी योगिनी महादेवको उत्पत्ति भयो। यो कुरा मैले माथि पनि हजुरलाई बताइसकेको छु। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र पनि जसले दर्शन गर्छ भने उसले भगवती स्वस्थानीको अनन्त कृपालाई प्राप्त गर्दछ। 50 मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा, सबै नै पुगेमा अति राम्रो, नपुगेमा पनि एकै पीठको मात्र भए पनि दर्शन गर्नाले अनन्त कोटि पुण्य प्राप्त हुन्छ भनेर यो जन्म सफल हुने कुरा श्री चतुर्मुखी ब्रह्माको पनि कथन छ भनेर सुनाउनुहुन्छ। श्री मार्कण्डेय पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीपीठोत्पत्ति वर्णनम नाम अष्टमोध्यायलाई यहीँ विश्राम गर्नुहुन्छ। हजुरहरूलाई पनि मैले यो मिठो कथा स्वस्थानी भगवतीको पावन उपाख्यान 8 अध्यायको पावन कथालाई पस्किएँ। जति पनि नयाँ तथा नवीनतम श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म विशेष विशेष नमन र साधुवाद अर्पण गर्न चाहन्छु। र यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनमा गएर थिच्नुहोला, सब्सक्राइब गर्नुहोला र अनि सब्सक्राइब गरिसकेपछि अल थिच्न पनि नभुल्नुहोला है। र आउनुहोस् अब अन्त्यमा आएर भगवती स्वस्थानीको प्रार्थना गरौँ र प्रार्थना पश्चातमा अनि आजको कथालाई हामी विश्राम दिनेछौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमां दीनकर किरण नवोदित नव नलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्रीं स्वस्थानी परमेश्वर्यै नमो नमः।